Okay, good morning from forest camp. यो आज हाम्रो दोस्रो दिन हो।
कस्तो देखा।
हिजो हामी यहाँ कति बजी आयो? 6:30 बजी होला है। राति 6:30 बजी यार, अँध्यारो केही पनि नदेख्ने भएको थियो।
त्यो कालीमाटी
अब यहाँबाट आज हामी कहाँ जान्छौँ अरे? High camp.
लो क्याम्प।
High camp. आजको हाम्रो टुर ट्रेक चाहिँ हाई क्याम्पसम्म हुन्छ। अब बिच बिचमा के के हुन्छ हामी खिच्दै जाउँला। It's sunrise हुँदैछ। यहाँको चट्ट सिन होइन, यहाँको सिन यहाँबाट मर्निङ, यहाँबाट यस्तो देख्ने ल है, मर्निङ मर्निङ है। ल यहाँ हामी बस्ने ठाउँ नजिक नजिकको टक्क लाएर त्यो Mardi guest house and restaurant अरे होइन। रेस्टुरेन्टको लोकेसनभित्र यो रेस्टुरेन्ट यस्तो छ। हुनुहुन्छ हाम्रो साउनी आमै,
वाइफाई फेरि अफ रहेछ त।
तर अनुहार चाहिँ देखिएन, तपाईँको अनुहार देखिएन तै पनि।
अनुहार देखेन।
यहाँ हामीलाई ल्याइदिएको छ यस्तो मिठो मिठो खानेकुरा चट्ट लाएर। यो के टिबेटन बन यो के, अनि तरकारी अन्डा, यो हाम्रो ब्रेकफास्ट।
मर्निङ बाबु।
मर्निङ हेर्नुहोस् त साउनी, हान्नुहोस् हान्नुहोस्, कसलाई कस खाम खाम।
चिसो लाग्यो मलाई। एकदम रमाइलो, तर खुट्टा चाहिँ दुख्ने।
अब आज ठिक हुन्छ।
प्याकेटलाई पानी जन्माएर ठिक हो, पानी जन्माएर ठिक
तर यसले पुग्ला र हामीलाई।
पुगिहाल्छ नि।
अब हाम्रो दोस्रो दिनको ट्रेक सुरु भएको अवस्था। अब यहाँबाट हामी हाम्रो यात्रा हुनेछ हाई क्याम्प होइन। अब हाई क्याम्पमा जानु अगाडि यहाँ कहाँ कहाँ के के हुन्छ यस्तो हामी हेर्दै जान्छौँ। गुलबजे ल
तपाईँको मोबाइल खै?
मेरो यहाँ भित्र छ 7:21, 7:21। अब यहाँबाट हाम्रो लगभग 4-5 घन्टाको यात्रा छ भनेको छ। हेरौँ कति बेर लाग्छ। हामी बिस्तारै जान्छौँ आज, एकदम रिल्याक्सले जान्छौँ, रिल्याक्सले। आज बाटोमा धेरै ट्रेकर्सहरू देखिनेछ। हिजो त उस्तो भयो, यहाँ छ टन्नै होटलहरू छ है। आज पनि ठाडै उकालोहरू देखिने छ, ठाडै उकालोहरू धेरै यात्रा गर्नुपर्ने रहेछ है। फरेस्ट क्याम्पको माथिबाट नजारा। टुरिस्ट त अर्कै ड्रेस रहेछ नि त आज। यो ट्रेक चाहिँ सजिलो बजिलो ट्रेक चाहिँ होइन रहेछ, धेरै उकालो चढ्नुपर्ने रहेछ। हुन त एबिसी पनि त्यस्तै गाह्रो छ भनेर भनेको थियो भर्खर एकजना खैरेले होला त्यस्तै, तर हामीहरूलाई चाहिँ यही पनि बवाल गर्ला, यही पनि धेरै बवाल गर्ला। तर अब गाह्रो नमानौँ होइन, यसलाई इन्जोय गर्दै जाउँ हामी। के कसो अब एकछिन फुफू हुन्छ, अब यस्तै त हो नि, बिस्तारै जाउँ रिल्याक्स गर्दै।
अहिले फुफू भयो।
आज त धेरै टाइम छ नि हामीसँग होइन, 7 बजे त आएको, 4:30 बजे, धेरै टाइम छ। बिस्तारै जाउँ, बिस्तारै रिल्याक्स। यो looks like a Korean grandma, Korean grandma.
Korean grandma अरे समृद्धिले त, समृद्धिले मलाई त कोरियन ग्रान्डमा भन्छ बा।
यस्तो छ बाटो, फेरि ट्रेल। यो स्टिप हेर्नु त के हो यस्तो? ल कसलाई लाग्छ यो स्टिप?
नमो बुद्धाय नमः तमाय नमः सङ्घाय।
म त जात, म त
अनि
3 घन्टा
हिजोभन्दा आज एकदम रिल्याक्स लागिन्छ। लेफ्ट राइट लेफ्ट राइट गर्दै ध्यान गर्दै जाने। अब ध्यान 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 ध्यान। आइया उकालै उकालो टट।
म धाउँ होला, म धाउँ होला।
लो क्याम्पसम्म कहाँ कहाँसम्म यस्तै छ भन्थ्यो। हामी हिजो यो घना जङ्गलको बिचबाट आएको हामी।
बहुत ठिक छ।
ल हट, यहीँ फुकालौँ न हाम्रो। यो चाहिँ ज्याकेट फुकाल्ने ठाउँ हो। सबले ज्याकेट फुकाल्ने अवस्था,
म पनि फुकाल्दै गरेको अवस्था।
म पनि फुकाल्छु। सब केटाहरू ज्याकेट फुकाल्दै। ल अब ज्याकेट स्याकेट फुकाल्यो, अब फेरि अब हिँडिन्छ। अब चाहिँ बबाल हिँडिन्छ स्पिडमा भनेर भन्छु, तर सक्दैन होला होइन।
यहाँ छ।
छ ओ ल घाम आउनु थाल्यो, रमाइलो रमाइलो। अब जङ्गल कम सिन बढी होला जस्तो आउँछ। बादल लाग्छ, पानी पर्छ, भ्यू देखिन्छ। एकदम। Oh, this is chill out position from. Alright, brother. Machhapuchhre क्यामेरामा त्यति राम्रो देख्दैन होला। गाइज you C, यहाँ हेर्न हिमाल माछापुच्छ्रे भन्ने के देखेको यार है, कहाँदेखि। उइ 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 उइ
रेस्ट क्याम्प
ओइ रेस्ट क्याम्प, रेस्ट क्याम्पबाट यस्तो देखाएको छ यार। यो क्यामेरामा टाढो राखेर पनि यस्तो नजिक छ यार। अनि गरे। अब हामी रेस्ट क्याम्पबाट पनि अब हिँड्यो। कति बज्यो?
I
What time it is?
ठ्याक्कै 8 छ भयो।
8:06 भयो। त्यहाँबाट यहाँसम्म आउँदाखेरि आधी घन्टा लाग्यो। आधी घन्टै भनेको थियो। भनेपछि हाम्रो पेस ठिक रहेछ, हाम्रो पेस ठिक रहेछ। हामी बिस्तारै जान्छौँ, धन्य दिनु पर्दैन है। यस्तो लाइटिङ हेर न जङ्गलमा टक्क। ड्रोन हान्नु पर्यो। आउनुहोस् आउनुहोस्। अर्को drone shot of the jungle भन्ने ठाउँमा पुग्यो होइन। काम के कुरे यो लो क्याम्प र अघि कहाँ थियो त्यो के क्याम्प है, फरेस्ट क्याम्प, त्योभन्दा माथि के थियो भ्यू पोइन्ट, रेस्ट पोइन्टको बिचमा रहेछ। यहाँ अब यो सक्क लाएर एउटा लेमन पानी खानै, चिसो चिसो फ्रेस फ्रेस। यहाँबाट भ्यूको नजारा। रेस्क्यु क्याम्पमा एकछिनको विश्रामपछि हामी फेरि उकालो लाग्यौँ। ओ हामी उकालो लाग्यौँ होइन त। ओके, कस्तो लाग्यो अब?
कहाँ लाग्यो तपाईँ? कहाँबाट हो?
I am from Nepal.
नेपालको ललितपुरबाट आएको होइन। अब हाम्रो गन्तव्य हुनेछ लो क्याम्प। लो एन्ड स्टेडीमा उकालो चढिरहेको अवस्था लो क्याम्प जानलाई कोरियन हजुरआमा। आइए
लड्छ।
हम दोनों दो प्रेमी दुनिया छोड चले। अब लामो उकालोपछि अलिकति सजिलो बाटो आएछ है। कति बेर सजिलो हुने हो यो? फेरि उकालो आयो है। माल हेर्दा यो लो क्याम्प पुग्यो, लो क्याम्पको सुरु भयो। अहिले हामी लो क्याम्प पुग्यौँ। लो क्याम्पको इन्ट्री यस्तो छ। Lo camp 2900 metre यहाँ गाइज। माछापुच्छ्रे हेर्ने यहाँबाट के हो यस्तो? लो क्याम्पमा बसेको अवस्था है।
कहाँ बसिरहेको थियो?
केटाहरू भर्याङदेखि सुलक्षालाई अपडेट गर्दै यहाँ लो क्याम्पबाट
सामु चाहिँ छैन।
यहाँ हेर कति मान्छे। ल
ए मान्छे त कति कति हो नि त।
यहाँ हामी एउटा नुडल सुप खाँदै होइन, एउटा नुडल सुप खाँदै खानु पऱ्यो नि होइन।
अब ड्याडले यहाँ हेर छोरी।
यहाँ देखाउ त। आहा,
हिमालयको फेदमा बसेर।
सो हामी हिमालको फेदमा बसेर हामी चाउचाउ खाँदै रमाइलो भयो। चाउचाउ खाँदै लो क्याम्पमा बसेर। अब लो क्याम्पबाट हिँड्यौँ। यही 10:55 बजेको छ। अब यहाँबाट बादल डाँडाबाट अनि हाई क्याम्प होइन। र बादल डाँडामा भोक्ला भने चाहिँ खाउँला होइन भात, नभए उतैतिर जाउँला नि।
होइन, हाई क्याम्पबाट।
यो चाहिँ ठाडै गाइज, यो चाहिँ उकालो, एकदमै उकालो, टेप उकालो, एकदम ठाडै उकालो।
उकालो उकालो। ए ब्याग
बस्ने हामी लो क्याम्पमा भोलि एक दिन बस्ने होइन। बिस्तारै उकालो चलाउनु त म यहाँ।
ब्यागमा च्याप्नु। गाह्रो भयो। आइ आइ आयो मम्मी।
ओहो, के हो यहाँ पछाडि?
Alhamdulillah. Okay.
What हिमाल।
डाँडै त हो नि, त्यहाँनिर यताबाट आउने त हो नि एबिसी आउँदा।
त्यो गाउँ चाहिँ घान्द्रुक हो, घान्द्रुक। ओके, अब हामी चाहिँ अलमोस्ट लाइक के बादल ऊ भन्ने ठाउँ पुग्यो होइन। म यहाँले डस्टबिनमा मेरो पनि छ यहाँ। What a view, man. What a view.
माछापुच्छ्रे टोपी।
ओ माछापुच्छ्रे टोप्लो। ओ ओ हेर त यहाँ पछाडि।
जाडो।
ओ ओ ओ।
नेपाल इज स्वर्ग यार। आ माछापुच्छ्रे छोप्यो। ओहो के हो के हो लक्ष्मीजी, ओहो।
ओ हिमाल
अब हाम्रो पालो हाई क्याम्प। वाह बहिनी वाह,
ठाकुर म त जान्न।
खै त हिमाल त पालबाट। ओइ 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 पुछ्रे माछापुच्छ्रे कति क्लोज हौ। ए हामी अब बादल डाँडा पुगेको अवस्था। यो लोवर बादल डाँडा रे, योभन्दा माथि जानुपर्छ। यहाँ सर अब हेर्नुहोस् है, फेवाताल, ए फेवा माछापुच्छ्रे हेर्नुहोस्, माछापुच्छ्रे।
फेवाताल
ओए ल है, यहीँ रहेछ मुना। Alright guys, this is the view from Badal Danda. पछाडि हेर्नुहोस् हाम्रो माछापुच्छ्रे मैया।
म
ए यसले यस्तो आकर्षित गर्यो।
ठ्याक्क चाय काट्नु र म
ओके ल, 360 भ्यू यहीँबाट ल
फोटो छैन थनाउनु कि धनाउनु कुरा।
उठाउनु हुँदैन। ओ ओइ होइ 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 होइ। अहिले चाहिँ हामी यहाँ बादल डाँडामा लन्च खाँदै होइन, यस्तो छ लन्च। मैले त दाल भात हान्दै होइन त। अब एकछिन यहाँ रेस्ट गर्ने अनि जाने हो होइन त। 1 बजेको 5 मिनट। के हो यो, के हो यो यार? के गर्नु लक्ष्मी तिमी?
यो बादल डाँडा
बादल डाँडा सपना जस्तो भने होइन, यस्तो दामी है।
है सपना जस्तो हेर्नु वाङ
ल के हो यस्तो है?
त्यहाँ मान्छेहरू गएर हेर्नु न।
माछापुच्छ्रे अन्नपूर्ण है। खै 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 13:30, 1:30 जिगा।
3:30 साढे
ओके अहिले 1:30 बजेको छ। अब हामी यो बादल डाँडाबाट हाई क्याम्पतिर लाग्दैछौँ। अब बाटोमा के के हुन्छ, राम्रो भयो खिचौँला, नसके नखिचौँला। अब एकैचोटि हामी हाई क्याम्पको भ्यू गर्दै जान्छौँ। ठाउँ अलिक यहाँ छ के।
ठाउँ चाहिँ बाला छ।
ओके
फरेस्ट क्याम्प चाहिँ
यो बाटो भएर जानुपर्छ हामी। यो पुरै उकालो उक्लिनु पर्छ। बादल सरी सरी पछि लाग्ने छु जी कपिना बिहा जी बादल सरी सरी।
आम के टिकटक गन्जीले थने बाला अलि डरै लड्नु होला है त। ओ हिमाल एकदमै नजिक खण्डुली नचलेको छ
यो सबै लाली गुराँसको जङ्गल। फागुन चैत्र कस्तो राम्रो हुने होला।
खेत्र बाला
जति हिँडे पनि दामी दामी देख्ने यार मान्छेहरूको हुल।
यसो खिच्नु न मेरो पनि।
Okay, I think this is the lifetime, huh?
थन बाल खन्नु खनेर
Lifetime memory होला है यो है।
कुन न ठान्दा चाहिँ खन्नु छ कुन हिमाल
पुनिला ठ्याक्कन मरो। भ्यू हेर्न, भ्यू हेट।
कति भ्यू, कति खिच्ने।
खाना खाँदैन नि।
यस्तो बाटो यार, यस्तो भ्यू। बादल डाँडामा बादल लाग्ने, ओहो कहाँ
अन्त
गुम्म भयो।
कहाँ उसो कहाँ कहाँ बोल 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 बोल।
ओ बादल डाँडामा अब बादल लाग्नु सुरु भएको अवस्था छ। अब यो हामीले क्रस गर्नुपर्ने छ।
अब
यहाँबाट चट्ट लाएर बादलै बादल उड्न थाल्यो। अन्त अघि यहाँबाट माछापुच्छ्रे देखिन्थ्यो, अब त छैन। यहाँबाट त अब बादलै बादल मात्र देख्न थालेछ।
यहाँको खिच्नु न पहिला।
ओ बादल उड्न थाल्यो।
आइरह है
बादल
खै माथि उठिरहेछ।
है माथि
हुरुरु।
ल यस्तो छ, यस्तो देख्ने रहेछ पुरै बादल। Oh my God.
यहाँ।
Huh? Oh, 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 what is this? उइ ल अझ यहाँको भ्यू। उइ
Oh my God.
है त्यहाँ जाऊ त लक्ष्मी।
अब त त्यो खुट्टा थकै पनि लागिरहेको छैन, हिँड्दै फोटो खिच्दै हिँड्दै गरेर होला।
अँ ओइ भ्यू
खै खिचेकै छैन त मैले।
ओइ देख, अबे तुम किधर हो, घर में बैठे हो? ये तो देखो सिन, देखो देखो
त्यस्तो भन्ने
पनि देख्यो यहाँबाट।
बेस क्याम्प माथिबाट नि भ्यू पोइन्ट उहीँबाट देखायो सर।
ए ए हाई क्याम्प पनि,
हामीलाई थाहा हुन्न नि त नि।
हाई क्याम्प पनि देखियो है।
भन्छ माथि बेस क्याम्प गएर काम छैन रे।
है ल
केही छैन रे कि यस्तै डाँडा।
Wait.
ठाउँ छ कि छैन है, त्यही भने फोन त मेरो ठुलो ठुलो बेकार
It's a drone shot.
लड्छ है तपाईँ।
Base क्याम्पै पुगेको?
भ्यू पोइन्टसम्म चाहिँ 2 घन्टा, त्यसपछि 1.5 घन्टा।
अँ ए
भ्यू पोइन्ट जाने हो भने चाहिँ बिहान तपाईँहरू 6 बजे पुग्ने गरी जानु, 2.5 घन्टा जति लाग्छ।
ए ए
2 घन्टामा
रेस्ट चाहिन्छ, लसुन चाहियो, टिमुर पनि हुन्छ, ल्वाङ पनि हुन्छ होला नि।
टिमुर। टिमुर पनि ल्वाङ पनि हुन्छ।
ल्वाङ है, जस हिट चाहियो होइन, हिट चाहिने होला।
खाँदै जानु बिस्तारै। हिट चाहियो।
हिट चाहियो। अनि आफूलाई चाहिँ शरीरले उसो भएछ भने एकछिन मैले चाहिँ के गरेँ भन्दा 15 मिनट त्यहीँ उभिएर बसेर हावाले जस्तो गरेँ कि मैले।
ए त्यो भयो।
गाह्रो भयो भने चाहिँ त्यसै नगर्नु।
मैले दबाई चाहिँ खाइनँ मैले।
अनि मेन भने निन्द्रा लाग्ला जस्तो झ्याप्पै निन्द्रा लाग्ला भने चाहिँ लेक लागेको हो क्या।
ए ए
टाउको दुख्यो भने
झ्याप्पै निन्द्रा लाग्न आँट्यो, भोमिटिङ हुन
त्यो
भमिट
आँट्यो,
अहिले मजाले सुत्नु भने चाहिँ निन्द्रा लाउन्न नि त।
ए लाउने।
पछाडि दुख्न थाल्यो भने लसुन ससुन खानु है।
ए ए ठिक हुन्छ,
लसुन ससुन खानु।
ठिक हुनलाई चाहिँ झर्नै पर्छ।
अनि के उ भयो
उसले भन्छ माथि
गर्दै गयो नि त, अनि साँच्चै अलिअलि
के हो के हो यो? What is this?
3000 कति होला?
कति नि हाई क्याम्प पुग्नलाई भनेको। यहाँको भ्यू यस्तो छ।
एरिया चाहिँ सीमासम्म सैमुखको एरिया चाहिँ आउँछ मलाई।
अक्सिजन महिना आयो।
Will be raining, so it's better to come back today because tomorrow morning the raining. I'm not sure that I want to go to the up.
Up.
Yeah.
Oh.
So just going rain.
भोलि।
Let's go.
बिस्तारो।
Girl, पुग्यो
पुग्यो।
हामी पुग्यो high camp. Here is our high camp guest house.
Hotel Fistel.
And यहाँबाट देख्ने भ्यू यस्तो छ अहिले यो साँझ कति बजीमा यहाँ हो हाम्रो गन्तव्य hotel high camp guest house. हाम्रो guest house high camp guest house. ए ये गेस्ट हाउस पुग्यो हामी, पुग्यो होइन। अब हाम्रो रुमको साँचो दिँदै हुनुहुन्छ हाम्रो सानी आमैले। यो हो हाम्रो हाई क्याम्पको स्विट रुम नम्बर 2।
Wow.
रुमको भ्यू यस्तो छ, चट्ट लाएर।
Oh my gosh.
Heater पनि छ क्या हो सानी? हिटर। हाई पोइन्ट स्विट
हाम्रो स्विटमा स्विट होटेलमा पुग्यो।